हुन्छ भाषाहरू यताउति गर्नलाई अहिले त चाहिन्छ नि त। त्यतिखेर
ल सुरु गरेर हेर्नु पर्छ।
सुरु भन्दा नि स्टार्ट गरौँ न।
स्टार्ट गर्नु। ल
सुरु होइन।
मामा मामा लिनु
ल लाउडली है, लाउडली अलि लिनु।
होइन होइन, तिमीले गर न, ल स्टार्ट गर न। मैले आज रेखा छौँ कि यो
ल गरौँ ल, गरौँ ल,
फर्स्ट हो यो
एउटा अब फर्स्ट यही त सुरु त होइन,
गर गर।
उनीहरूले चाहिँ
भर्खर त आइपुग्यो म र सरोज भन्यौँ त, रङ्गेली पुगेको
ल
रङ्गेली होइन, रङ्गेली नै हो यो पनि।
ल लाउडली।
आमामा कम त कुदेको 20 किलोमिटर कुदेको अहिले त, अहिले
हामी पनि त्यस्तो। लु
ल
आएर
लु
ल
सुरु गरौँ।
ल गर।
ल स्टार्ट,
ल 3 2 1 भयो।
गर्नु।
Go go.
दर्शकबिन नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ हाम्रा विभिन्न मिडियाहरूमा। फ्रेममा देखिराख्नु भएको छ हाम्रो अहिले पछिल्लो समय निकै चर्चामा रहेको जोडी हुनुहुन्छ, हाम्रो चाइनिज ज्वाइँ हुनुहुन्छ अनि हाम्रो नेपाली चेली हाम्रो बहिनी हुनुहुन्छ। साथै उहाँ चाहिँ ससुराली आउनु भएको छ पहिलोचोटि, बुवा आमा हुनुहुन्छ। सबैजनालाई हामी एकमुष्ट रूपमा नमस्कार भन्छौँ। नमस्कार, स्वागत गर्न चाहन्छौँ।
नमस्ते, धन्यवाद छ।
धन्यवाद।
जस्तो यो खुसीको माहौल छ नि होइन, मङ्सिर लागेको छ, अब विवाहको तयारी हो। यता बुवा आमातिरै जान्छु सुरुमा।
भन्दा नि अब त्यस्तै त्यस्तै भन्नु पर्यो अब अहिले चाहिँ होइन।
हजुर,
यसो अब सुरुवात त हुँदैछ भनौँ न।
कतिको खुसी हुनुहुन्छ तपाईँहरू?
अब खुसी नै छौँ भन्नु पर्यो अब, किनभने हामी भन्दा नि छोराछोरीहरू खुसी भयो भने हामीलाई त्यसै नै खुसी भइहाल्छौँ हामी होइन।
हामी खुसी नै छौँ, अब
हजुर,
हाम्रो खुसी नै छोराछोरी हुन्, छोराछोरी खुसी भयो भने हामी पनि खुसी नै छौँ।
जस्तो एउटा सपना हुन्छ नि त, आफ्ना छोराछोरी जन्मिँदैदेखि बुवा आमाको एउटा ठुलो सपना हुन्छ, यस्तो गराउने, यस्तो भइदियो हुन्थ्यो अथवा हुन्छ नि त, आफ्ना छोराछोरीको लागि बुवा आमाको ठुलो सपना हुन्छ।
हजुर।
तपाईँहरूको सपना के थियो त? छोरीले के गर्दै हुन्थ्यो जस्तो, अथवा के थियो सपना एउटा बुवा आमाको चाहिँ?
अब त्योभन्दा पनि के हुन्छ हुन त अब सबै अब बुवा आमाहरूको होइन, अब के अरे सपना त हुन्छ छोराछोरीले यस्तो गरून् उस्तो गरून् भन्ने कुराहरू चाहिँ हुन्छ होइन।
हजुर,
तर पनि अब बुवा आमाले चाहिँ के हेर्नु पर्यो भन्दा नि अब बुवा आमाको खुसी भन्दा नि छोराछोरीको खुसी चाहिँ त्यो हेर्नु पर्यो क्या। आफ्नो छोराछोरी कुन तरिकाले अब खुसी हुन्छन् होइन, त्यो तरिकाले चाहिँ छोराछोरीको खुसीको लागि त्यो हेर्नु पर्यो।
समग्रमा छोरीको खुसीमा बुवा आमा खुसी हुनुहुन्छ।
खुसी छौँ।
एकदम एकदम हामी खुसी नै छौँ।
जस्तो बेला बेला सोचाइ आउँदैन, जस्तो टाढा होइन, जस अब नेपालमै भएको भए त अब नजिकै हुन्थ्यो, एउटा चाहेर पनि धेरै सिस्टम मिलाएर मात्रै जानुपर्ने अवस्था हुनसक्छ, टाढा छ। बेला बेला अलिक कस्तो कस्तो लाग्छ कि लाग्दैन?
त्यो त भइहाल्छ, अब
अनि त्यो त अब भइहाल्छ नि होइन। त्यो त अब किनभने कि अब अलिक टाढो हुँदाखेरि अब भनेको बेलामा अब आफू पनि पुग्न सकिँदैन होइन, र अब छोरी पनि अब आइपुग्न सक्दिनँ। त्यो त अब अलिकति भित्र मनमा त त्यो त अलिकति भइ नै हाल्छ होइन। र पनि अब एउटा खुसी नै छौँ हामी भनौँ न अब होइन।
भइ नै हाल्छ अब धेरै।
जस्तो थोरै आमाले बोल्न चाहिरहनु भएको छ होइन, हजुरतिरै जान्छु थोरै।
हजुर, होइन, बाबाले बोल्दा नि भइहाल्छ नि।
हजुर हजुर, कस्तो लाग्छ बेला बेला चाहिँ टाढा जाँदैछ छोरी, नेपाल देशै छोडेर चाहिँ चाइना भनेको त अब टाढा नै पर्छ, हामीले चाहेर पनि अलिक सिचुएसन मिलाउनु पर्ने हुन्छ जस्तो होइन, कस्तो लाग्छ?
हजुर, अब त्यो त अब धेरै टाढा जाँदैछ होइन, अब भोलि गएर अब टाढाको ठाउँ हो, अब आउँदा पनि धेरै मिलाएर मात्रै आउनु पऱ्यो, जान पनि त्यस्तै अलिक उता मनमा त भइ नै हाल्छ नि। तर त्यही पनि अब छोरी खुसी छ भने होइन, छोरी खुसी भएपछि हामी पनि खुसी नै छौँ।
जस्तो छोरीको स्वभाव चाहिँ सानोमा कस्तो थियो होइन, अहिले चाइनिज युवासँग विवाह गर्नुभएको छ होइन, के भन्नुहुन्छ यो विषयमा?
हजुर हजुर, सानोमा कस्तो थियो भन्नु, अब उसको सानोमा पनि राम्रै नै थियो, यस्तै नै स्वभाव थियो, अहिले पनि यस्तै नै छ।
सानोदेखि चञ्चले स्वभावको हुनुहुन्छ।
होइन, चञ्चले भन्दा पनि त्यति चञ्चले चाहिँ होइन,
अलिकति चञ्चले नै हो होइन, अब त्यस्तो होइन, र पनि अब जे होस् ठिकै नै छ भनौँ न।
ठिकै नै छ।
जस्तो अहिले चाइनिज युवासँग विवाह गर्नुभयो नि त, तपाईँहरूलाई चाहिँ कस्तो महसुस भइरहेछ?
अब कस्तो महसुस भन्दाखेरि अब हामी खुसी नै छौँ, रमाइलो लागेको छ होइन।
जस्तो नि अब ज्वाइँ चाहिँ कस्तो हुनुहुन्छ, ज्वाइँ कस्तो पाउनुभयो तपाईँहरूलाई, कस्तो लाग्छ, ज्वाइँको स्वभाव कस्तो रहेछ?
अब अहिलेसम्म हामीले अब बुझेअनुसार होइन, हामीले अब थाहा भए अनुसार हाम्रो लागि त अहिलेसम्म अब ठिकै नै राम्रै नै छ होइन। अब पछिको कुराहरू भन्ने कुराहरू अब पछि नै अब त्यो हुन्छ, तर अहिलेको यो फिल्डमा हामीले हेर्दाखेरि चाहिँ हामीलाई अब ठिकै छ होइन, राम्रै लाग्यो।
विवाह हुनुभन्दा अगाडि पनि तपाईँहरूलाई थाहा थियो सबै कुराहरू?
विवाह हुनुभन्दा अगाडि चाहिँ के अरे पछि थाहा भएको हामीलाई चाहिँ
जस्तो उहाँले विवाह गरिसकेपछि मात्रै थाहा पाउनुभयो कि?
होइन?
होइन। जब चाहिँ के अरे अब भनौँ न अब बिहे हुनुभन्दा अगाडि चाहिँ नि
उहाँहरूको जब माया बस्यो सबै
होइन, नेपाल आइपुगेपछि थाहा भयो।
नेपाल आएपछि चाहिँ अनि थाहा भएको।
जस काठमाडौँ आइपुगेपछि थाहा भयो।
सुरुमा पत्याउनु भयो तपाईँहरूले यस्तो, अब यो यस्तो पनि हुँदो रहेछ जस्तो भयो होला होइन?
त्यो
अनि त्यो त अब पहिले त अब त्यस्तो यो भएको थिएन होइन। पछि अब नेपाल आइसकेपछि अब छोरीले यस्तो यस्तो भनेर चाहिँ के अरे अब भनेपछि चाहिँ अनि
त अब भन्दाखेरि मात्रै जहिले कल गरेको गरे गर्नुभयो होइन, जो नेपाली देख्यो त्यसैलाई मोबाइल दिँदै त्यतिखेर चाहिँ अनि हामीले हो रहेछ भन्यौँ, नयाँ भाषा नबुझ्ने मान्छे कसरी आउनुहुन्छ होला भन्ने भयो। त्यो चाहिँ आउनुहुन्छ जस्तो लागेको थिएन हामीलाई।
निकै गहिरो प्रेम भएर होइन उहाँ एउटा देशै छोडेर अर्को देशमा आउनु भएको छ।
हजुर हजुर,
अब सम्भवतः जस राम्रो हुन्छ सबैको सोचाइ हाम्रो पनि होइन, जस राम्रो हुन्छ। अब कहिले उता पठाउने कुरा छ,
अब
अब 2-3 वर्ष होइन
उतातिर भन्ने कुराहरू अब बिस्तारै बिस्तारै नै होइन, अब सबै प्रक्रियाहरू अब मिलाएर
प्रक्रिया लामो हुने कारणले गर्दाखेरि होइन।
मिलाएर आउनु
मात्रै अब हुन्छ भनौँ न।
विवाह चाहिँ कहिले हुने कुरा छ?
अब विवाह चाहिँ यही मङ्सिरमै अब गरिदिने कुरो छ होइन, अब सोच बनाइरहेको छौँ।
हजुर,
अब त्यसैको अब उसमा पनि अब हामी यो गरिरहेको छौँ होइन।
जस्तो नेपाली परम्परा अनुसार उहाँहरूको बिहा हुन्छ।
हजुर त्यो
हजुर अँ, त्यही हामी नेपाली परम्परा अनुसारकै हामी चाहिँ अब उहाँहरूलाई बिहे गरिदिने होइन।
ज्वाइँ ससुराको कतिको कुराकानी हुन्छ?
अब ठिकै ठिकै हुन्छ। अब भाषा नमिलेको कारणले
भाषा नमिलेको कारण अप्ठ्यारो।
थोरै थोरै अहिले
गर्दाखेरि चाहिँ होइन,
मोबाइल होइन, मोबाइलबाट।
ज्वाइँ र ससुरा कसरी कुरा गर्नुहुन्छ?
अब मोबाइलबाट भन्दा नि एउटा चाहिँ अब तपाईँको भनौँ न अब उहाँले पनि हल्का अब उयो गर्नुहुन्छ होइन, भने उहाँसँग हल्का जे होस् अब त्यत्रो अब यो चाहिँ
अब चाहिँ बुझाबुझ हुन थाल्यो।
सामान्य कुराकानी हुन थाल्यो।
सामान्य कुराकानी हुन्छ भनौँ न, त्यत्रो अब भित्री अब गहिरिएर चाहिँ हुँदैन होइन। जे होस् अब एउटा हाई हलोको उसमा जस्तो भनौँ न, अब भाषा नबुझेको कारणले गर्दाखेरि होइन एउटा हाई हलो जस्तो मात्रै हुन्छ भनौँ न, त्यत्रो अब गहिरिएर कुरा चाहिँ हुँदैन होइन, त्यस्तै छ।
अब भाषा नबुझेपछि अब
अब बहिनीतिर जान्छ थोरै होइन।
हजुर
जस्तो सुरुमा तपाईँहरूको कुराकानी हुन थाल्यो,
हजुर
जस्तो कुन एप्लिकेसनबाट कुरा भएको थियो होइन?
हजुर। हाम्रो चाहिँ फर्स्टमा भेट भएको भने चाहिँ फेसबुकमा हो होइन, मैले अगाडिको इन्टरभ्यूमा पनि भनेकै छु। अनि हाम्रो लभ परेको चाहिँ भनेको विच्याटमा हो, त्यो चाहिँ चाइनिज एप्स नै हो विच्याट भनेको, प्रायः सबै चाइनिजहरूले युज गर्नुहुन्छ हो, त्यहीँदेखि लभ पऱ्यो।
त्यसमा चाहिँ तपाईँ कसरी सामेल हुनुभयो?
त्यहाँ चाहिँ कसो भने मैले इङ्ग्लिस टाइपिङ गरेँ भने उहाँले चाहिँ त्यो म्यासेजलाई थिचेर चाइनिज उयो गर्नुहुन्थ्यो कि ट्रान्सलेट हुन्थ्यो, हो त्यसमा नै लभ पऱ्यो।
तपाईँले कस्तो सोच्नु भएको थियो उहाँलाई, अनि उहाँलाई भेट्नुभयो, कस्तो पाउनुभयो?
मैले अब कस्तो भनौँ, अब कस्तो कस्तो अब मेन कुरा त मलाई विश्वासै थिएन होइन। अनि अब आउनुहुन्न जस्तो अब फ्रेन्डली सुरुमा चाहिँ के भयो भने म विच्याटमै पनि अब फ्रेन्डली बोल्दिनँ, सबैसँग बोलिरहेँ होइन। अब म उसँग मात्र होइन, प्रायः अब चाइनिज केटाकेटी अरू देशकोसँग पनि बोल्थेँ क्या, अनि सबैलाई फ्रेन्ड बनाउँथेँ। अनि त्यो क्रममा अब उहाँलाई पनि बनाएँ, मैले नि फ्रेन्ड रिक्वेस्ट पठाएको रहेछ, अनि म्यासेज चाहिँ उहाँबाट स्टार्ट भएको। अनि त्यसपछि चाहिँ अब विच्याटमा मैले अब फ्रेन्डै भनेर उयो गर्दाखेरि चाहिँ अब उहाँले प्रपोज गर्नुभयो होइन, त्यतिकैमा लभ पऱ्यो। अब यहाँसम्म आइपुगेर पनि अब बिहे पनि भइसक्यो।
अहिले चाहिँ कतिको माया लाग्छ तपाईँलाई?
अहिले त लाग्छ नि अब बिहे गरेपछि होइन, आफ्नो हस्बेन्ड भनेर सोचिसकेपछि लागिहाल्छ नि।
जस्तो टिकटकमा पनि तपाईँ लाइभमा आउनुहुन्छ, धेरै मान्छेहरूले चाहिँ नकारात्मक कुराहरू पनि गर्नुहुन्छ, सकारात्मक पनि आइरहेछ, त्यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
हजुर। अब त्यसलाई कसरी लिनु, अब सपोर्ट गर्नेले त गरिराख्नु भएको छ होइन। अब कसैले टिकटकमा मेरो कमेन्टमा आएर नराम्रो भनिदिनु भयो भने मलाई जति सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, उहाँहरूले उहाँहरूलाई रिप्लाई दिनुहुन्छ कि जसले नराम्रो कमेन्ट गर्नुहुन्छ। अनि नराम्रो कमेन्ट गर्नेहरूलाई चाहिँ अब कसरी लिन्छु भने अब लाइक एउटा कुरा मेन कुरा अब अलिकति आरिस पनि लाग्यो होला होइन, मान्छेहरूको त्यही नै हो, कोही अगाडि बढेको देख्यो भने उनीहरूको खुट्टा तान्न खोज्छन् के। अनि म चाहिँ अब त्यही होला, अब आरिस लाग्यो हो, अनि त्यही हो, मदेखि आरिस लाग्यो, त्यही भएर नि यसो भनेको हो।
जस्तो समग्रमा चाहिँ धेरैजनाको माया पनि पाइराख्नु भएको छ होइन।
हजुर।
जस्तो यो एउटा माया प्रेममा चाहिँ देश, भाषा, जात, धर्म केही छेक्दैन भन्ने कुरा पनि छ नि त, त्यो तपाईँबाट पनि प्रमाणित भएको छ होइन। के भन्नुहुन्छ त समग्र सम्पूर्णलाई चाहिँ के भन्न चाहनुहुन्छ?
माया भन्दा त्यस्तै हो, अब त्यो चाहिँ अब आफ्नो मन मिल्नु पर्यो होइन। अनि त्यसपछि अब त्यही हो, मायामा यदि मन मिल्यो भने जात केही नै आउँदैन कि, केहीले पनि छेक्दैन। सबभन्दा ठुलो कुरा मायामा चाहिँ माया भएर मात्र हुँदैन, विश्वास पनि हुनुपर्छ क्या।
तपाईँलाई चाहिँ विश्वास छ उहाँको?
अहिले त छ, पहिले चाहिँ अब लभ पर्दा के भयो भने एक त भाषा पनि नबुझ्ने होइन, भिडियो कलमा त यसो इसाराले बोल्थ्यो होइन। अनि अब त्यो हुँदाखेरि अब के आउनुहुन्थ्यो होला र भन्ने खालको भयो क्या। अनि अब आइसकेपछि चाहिँ त्यो अब मैले पहिले पनि भनेको थिएँ, उहाँको बाबा मम्मीले पनि विश्वास गरेर पठाइदिनु भयो होइन। अनि अब उहाँले पनि मलाई एउटा अन्जान देशमा, म पनि अब उहाँको लागि त अन्जानै थिएँ होइन, अब फेसबुकमा बोले तापनि अन्जानै थिएँ। अनि अब कहिले देखा भेट भएको होइन, हाम्रो फेसबुकमा विच्याटमा मात्र भएको हो। अनि त्यही भएर पनि अब सबभन्दा ठुलो उहाँले विश्वास गरेर आइदिनु भयो होइन। म चाहिँ अब त्यसैले गर्दा पनि मलाई धेरै माया लाग्यो क्या खासमा चाहिँ।
म अलिकति ज्वाइँलाई सोध्न चाहेँ है, ज्वाइँ ससुराली आउनु भएको छ होइन, कस्तो लागिरहेछ?
हजुर। You come my home, how you feel? How you feel? You come now my home, you happy, no happy?
I happy.
You like, no like my home?
Yes, I like.
Happy, खुसी हुनुहुन्छ अरे होइन। अनि अब अनि मन पनि पर्छ अरे।
ज्वाइँले अहिलेसम्म ससुराली आएर के के खानु भएको छ?
You come my home, what you eat?
Chicken, chicken, 鸡鸭，嗯，八的，
And भात and
I don't know. I don't know Nepali language.
मलाई नेपाली ल्याङ्ग्वेज आउँदैन भन्नु।
जस्तै तपाईँले ट्रान्सलेट गर्नु न।
चाहिँ you know it, खसीको मासु, सुँगुरको मासु, नुडल्स, चिज बल
खासीको मासु I eat.
And
कुखुरा मासु I eat.
And
सुँगुरको मासु I eat.
And
I don't know.
Chinese र नेपाली कुकमा चाहिँ कतिको डिफ्रेन्ट हुन्छ टेस्टहरूमा चाहिँ?
धेरै नै पुरै नै डिफ्रेन्ट हुन्छ।
त्यो पनि सोध्नु न एकचोटि।
के चाहिँ मिठो लाग्यो?
यो चाहिँ का निबोरेन एन्ड चुङ्गोरेन खाना सेमु सेमु
मासु सेम हो।
मासु कुक चाहिँ कुक सेमु सेमु
मासु is small same.
Small same थोरै।
Small same.
जस्तै ज्वाइँले सबैभन्दा ससुरालीमा खाना मनपर्ने के हो?
In my home what you like big eat?
सुँगुरको मासु।
सुँगुरको मासु।
सुँगुरको मासु।
सबैभन्दा ससुराली आउँदाखेरि चाहिँ सबभन्दा चाहिँ को चाहिँ राम्रो लाग्यो, को चाहिँ कसले माया गर्नुभयो?
In my home who love you big?
I very love you.
No, my mama papa, mama love you big, papa, भूमिका, भाइ, नाइ नाइ, इया, who love you big big?
Same.
सबैले सबैले एउटै।
All same.
जस्तै ज्वाइँ त पहिले पनि होइन बिहे गर्नुभन्दा अगाडि 3 महिनासम्म आएर बस्नुभयो नि यहाँ।
हजुर।
3 महिनासम्म बस्दाखेरि ससुरालीमा आएर कुनै यस्तो कामहरू घरायसी कामहरू सघाउनु भयो कि भएन?
त्यो त केही नै उयो गर्नु भएन, अब ऊ यताको केही थाहा पनि नहुने होइन। अनि अब यसो त्यो भिडियो बनाउनु मात्र बाहिर निस्किनुहुन्थ्यो कि टाढा ठाउँ कहीँ जानु पऱ्यो भने मात्र, नत्र भने चाहिँ अब कोठाको कोठै कहीँ नै निस्किनु हुन्न थियो। कम्प्युटर सरी ल्यापटप चलाएर बस्नुहुन्थ्यो फेसबुकमा।
यस्तो पनि सुनिन्छ नि, नेपालको युवाहरूभन्दा चाहिँ अब चाइनातिर अन्तर्राष्ट्रिय युवाहरू चाहिँ अब धेरै हेल्पफुल हुन्छन् किचनतिर भन्ने कुरो हुन्छ, कतिको हेल्पफुल हुनुहुन्छ उहाँ?
हजुर। ए किचनतिर चाहिँ अब यसो अब कहिलेकाहीँ चाहिँ अब चाइनिज खानेकुराहरू बनाएर होइन उसले नै खाँदा पनि सबैलाई दिनुहुन्थ्यो। त्यो अब पकाउन ओर्न चाहिँ त्यस्तो उयो नमान्ने, अब कोही कोही बेला उसलाई अल्छी लागेको बेला चाहिँ पकाउनु हुन्न, प्रायः अब मम्मीले नै पकाएर दिनुहुन्छ होइन। उसलाई मन लागेको बेलामा चाहिँ आफूले
ए
लागेको क्या देखाइरहनु।
पकाएर खानुहुन्थ्यो, अनि बाबा मम्मीहरूलाई पनि दिनुहुन्थ्यो। त्यति।
जस्तो नेपाली खानाहरू उहाँलाई कति मनपर्छ कि पर्दैन, के छ, के पाउनु भयो?
नेपाली खाना खासै मन पराउनु हुन्न, अब बाध्यताले खानु पऱ्यो भने खानु अब खानुहुन्छ, तर रमाउनु चाहिँ अब चाइनिज खानामा, उसैले बनाएको खानामा।
यहाँ चाइनिज खाना उहाँले पकाएर खुवाउनु भयो सबैजनालाई,
खुवाउनु भयो।
कस्तो लाग्यो तपाईँहरूलाई ज्वाइँले पकाएको खाना?
हजुर, कस्तो लाग्यो?
ठिकै ठिकै हो। अब हुन त नेपाली र अब तालमेल मिल्दैन होइन, अब किनभने हामी अलिक बढी मरमसलाहरू अलिक
नेपाली र तालमेल मिलेन।
खाइन्छ
खाइन्छ, अब चाहिँ के अरे अब चाइनाको भनेको एकदम सादा हुन्छ होइन, त्यो भएकोले गर्दा अलिकति मिल्दैन भनौँ न खानामा।
छोरीले चाहिँ चाइनिजसँगै बिहे गर्छ भनेर त सोच्नु भएको थिएन होला।
त्यो त सोचेको
सोचेको थिइनँ,
यो चाहिँ चकित पर्नु भयो।
यो चाहिँ के अरे एउटा चकितै भनौँ न अब होइन, नसोचेको कुराहरू अब चाहिँ अगाडि पर्दाखेरि अलिकति अब चकित त भइहाल्छ होइन।
चकितै परियो। अब चाइनिज
जे कुरा पनि सम्भव रहेछ भन्ने चाहिँ यहाँबाट पुष्टि भयो।
त्यो चाहिँ त्यही हो, चाहँदाखेरि जे कुरा पनि हुन सक्ने रहेछ भन्ने कुरा चाहिँ।
जस्तै बाबा मम्मीले पनि के चाइना जाने रहर छ छोरीसँगै?
अब त्यो भन्ने कुराहरू चाहिँ अहिलेको उसमा चाहिँ त्यो रहर चाहिँ होइन होइन, त्यत्रो अब रहर चाहिँ छैन।
पछि भविष्यमै
पछिको कुराहरू भन्ने कुराहरू त्यो पछिकै अब उसमा यो हुन्छ, तर अहिलेको उसमा चाहिँ त्यो
अब मुख्य कुरा छोरी जान नै अब
छोरी
छोरी गइदिए अब राम्रोसँगले अब छोरीले अब
धेरै समय लाग्ने देखिन्छ।
उही खुसी भइदिए होइन, गई भने त्यही नै हो हामीको खुसी, हामी जानु पर भन्ने छैन।
गरिदिए होइन, ऊ खुसी भइदियो भने बस त्यति नै हो हामीलाई होइन। हामी जानै पर्छ भन्ने पनि छैन होइन। पछि
जस्तै ज्वाइँले चाहिँ ससुरालीमा सबैभन्दा बानी बेहोरा कसो मन पर्यो?
In my home ways, who like you? You like who? My mama, papa, who you like big?
Same question हो।
I like
सबै।
सबैको मन पर्यो।
हजुर
के छ साला साली पनि होला नि त ज्वाइँको त होइन?
हजुर हुनुहुन्छ,
के छ कस्तो छ बानी बेहोरा साला सालीको चाहिँ?
राम्रै छ। अब ए who you like?
ज्वाइँलाई सोधेको।
Hmm?
Who you like big?
Bigger, bigger, bigger.
Ayush or Bhumika?
I big like your mama. Mama cook eat I.
मामाले बनाएको।
अरूभन्दा पनि धेरै चाहिँ मम्मी मनपर्छ अरे। अब मम्मीले चाहिँ होइन अब पकाएर खाना दिनुहुन्थ्यो होइन, अब ज्वाइँ यता उता कस्तो छ के छ होइन, धेरै केयर गर्नुहुन्छ नि, त्यही भएर
अब बाबाहरू घरमा बस्नुहुन्न अनि मम्मीले नै गर्नु पर्यो।
मम्मी नै घरमा बस्नुहुने अनि त्यही भएर चाहिँ मम्मी मनपर्छ।
जस्तो अब तपाईँहरूको एउटा नसोचेको भएको छ घरमा होइन, ज्वाइँ साहब आउनु भएको छ धेरै टाढाबाट होइन, अब अभियसली तपाईँहरूलाई खुसी त लागेकै छ, खुसी सँगसँगै
बत्ती बल्ल
खुसी के के कुरामा चाहिँ तपाईँहरू खुसी हुनुहुन्छ यो जोडी देखेर खुसी हुने कुराहरू भनिदिनुहोस् न थोरै।
अब त्यसै पनि हामी खुसी छौँ होइन। अब छोरी खुसी छ होइन, छोरी खुसी भएपछि त हामी पनि अब खुसी नै छौँ।
अब दुःख चाहिँ लागेको हुन्छ नि एउटा, यो चाहिँ नभइदिए हुन्थ्यो, यस्तो चाहिँ भयो अलिकति भन्ने केही दुःख लाग्दा उयो छ केही?
अब दुःख लाग्ने कुरा भन्ने कुरा त अब के भने अब छोरी अलिकति टाढो जाने भयो होइन।
हजुर,
दुःख भन्ने कुरो त अब भोलि चाहिँ गएर अब कुनै उसमा अब भर अभर या दुःख बिराम हुँदाखेरि अप्ठ्यारोको समयमा होइन, चाहिँ के अरे अब त्यो हुँदाखेरि न हामी अब पुग्न सकिन्छ न अब छोरी आइपुग्न सक्छ होइन।
अप्ठ्यारो पर्छ कि भन्ने।
अलिकति अब दुःख लाग्ने कुरा भनेको चाहिँ त्यो हो, नभए बाँकी बात भन्ने कुराहरू त अब सबै अब खुसी नै छौँ होइन।
खुसी नै छौँ। अब छोरी खुसी छ होइन, छोरी खुसी भएपछि
कतिको विश्वस्त हुनुहुन्छ होइन? जस्तो चाइना गएर पनि अब छोरीलाई राम्रै होला, अब जे होस् यो माया सधैँभरि रहिरहला भन्ने छ, अथवा उहाँ गएपछि छोरीलाई अलि हेला हुने हो कि अप्ठ्यारो पर्ने पो हो कि भन्ने कतिको के लाग्छ त्यो चाहिँ?
त्यो कुराहरू चाहिँ अब किन हामीले त्योभन्दा पनि अब छोरीमा भर पर्ने कुराहरू हुन्छ होइन। र हामीलाई त के छ भने अब अहिलेको यो उसमा चाहिँ अब जुन फिल्डमा जुन तरिकाले हिँडिरहेछ होइन, भोलि गएर नै अब छोरी ज्वाइँले त्यही तरिकाले हिँड्नुन्, त्यही उसमा अब जुन जुन तरिकामा अहिले यिनीहरू बसिया छन् होइन, त्यही तरिकाले भोलि गएर यसरी नै बसुन्, यही चाहिँ राम्रोसँगले मिलेरै बसुन् होइन, त्यही नै अब भन्न चाहन्छु म चाहिँ। अब पछि गएर अब उसको लाइफमा उसको अब समय बित्दै गएपछि अब त्यसमा त अब हरेक अर्चना बाधाहरू हरेक आउला, हरेक कुराहरू होला होइन, त्यसमा अब मिसअन्डरस्ट्यान्डिङ पनि होला होइन। त्यो कुराहरू चाहिँ अब एक आपसमा उनीहरूले अब चाहिँ के अरे अब बुझ्न सक्नु पर्यो।
जस्तो तपाईँले चाहिँ उताको परिवारसँग कुराकानी गर्नुभएको छ कि छैन?
गरिरहन्छु, सधैँ गरिरहन्छु, एभ्री डे।
ए के भन्नुहुन्छ उहाँको परिवार?
उहाँ चाहिँ अब सक्दो छिटो अब होइन, त्यही अब उहाँहरूलाई त अब कहिले आउँछन् भएको छ सबैलाई।
जस्तो अब तपाईँहरूको जानको लागि प्रक्रियाहरू के के चाहिने रहेछ बुझ्नु भएको छ?
हजुर, हाम्रो चाहिँ मेन अब कोर्ट म्यारिज पनि गर्नु पर्यो। त्यसपछि अब उहाँ फर्स्टमा चाहिँ अब चाइनादेखि होइन एम्बेसीमा गएर, अब चाइनादेखि भन्दा पनि एम्बेसीमा गएर सिङ्गल सर्टिफिकेट उहाँको चाहिन्छ अनि मेरो चाहिन्छ, अनि कोर्ट म्यारिज गरेर त्यही सर्टिफिकेट
जस्तो अब तपाईँहरू सँगै जानुहुन्छ कि उहाँ पहिले गएर तपाईँ पछि जाने हो?
होइन सँगै जाने हो। उहाँ अब लिन गएको भन्ने सबैलाई आफन्त गाउँघर सबै थाहा छ क्या, अनि त्यही भएर पनि अब त्यही भएर वेट गरेर बस्नु भएको।
जस्तो पछि त्यहाँ गएर चाहिँ अप्ठ्यारो पर्छ भन्ने तपाईँलाई लाग्दैन नि? विश्वास छ पुरै?
अब पछि अब पढ्न पनि सक्ला, तर त्यस्तो अब आजसम्म त होइन उसको बाबा मम्मीसँग बोले अनुसारले, अब उसको बहिनी पनि हुनुहुन्छ, बहिनीसँग बोले अनुसारले अब त्यस्तो पर्छ जस्तो त लाग्दैन, त्यही पनि होइन पछिको कुरा अब अहिले थाहा हुँदैन के हुन्छ हेरिरहँ।
जस्तो कतिपय मान्छेहरूले चाहिँ के भने विदेशीहरूले चाहिँ यसरी माया जालमा परेर यसरी दुःख दिएको भन्ने कुराहरू पनि हामीले धेरैतिर सुन्छौँ नि त।
हजुर,
त्यही भएको कारणले तपाईँलाई त्यस्तो त हुन्छ भन्ने लाग्दैन?
लाइटै बालेन।
मलाई त्यस्तो हुन्छ जस्तो लाग्दैन, किनकि अब विदेशीहरूको माया जालमा पर अब हुन्छ होला, सायद भइ पनि रहेको छ होइन, हाम्रो देशमा यो नौलो कुरा होइन, हामीले पनि सुनिरहेको कुरा हो। तर पनि अब मेरो चाहिँ के छ भने उतापट्टिबाट पनि बाबा मम्मीको सपोर्ट छ। अब हामीले बाबा मम्मीको सल्लाहले नै होइन हुन्छ तिमी हाम्रो बुहारी हुन सक्छौ भनेपछि नै मैले उहाँसँग बोल्न थालेँ हो होइन। अनि अब जे होस् मैले उहाँको प्रेम प्रस्ताव चाहिँ अब हुन्छ भन्दै हो राख्दाखेरि। अनि अब यताबाट पनि मम्मी बाबाले उहाँलाई मन पराइदिनु भएको छ, त्यस्तो अप्ठ्यारो केही त्यस्तो उयो हुन्छ जस्तो चाहिँ लागेन मलाई।
लाग्दैन तपाईँलाई? जस्तो लगभग हामी अन्त्यमा पनि छौँ, एउटा यो सुखद क्षण रहेको छ, विवाहको महिना हो यो। अब चाँडै नै हाम्रो चेली र हाम्रो ज्वाइँसाबको चाहिँ विवाह पनि हुँदैछ। हामी अग्रिम शुभकामना दिन चाहन्छौँ। यो जोडी हाम्रो बुनेलाई यतिकै हाँसिरहेको जिन्दगीभरि देखिरहन पाऊँ होइन, कहिले पनि दुःख नहोस्।
धन्यवाद।
हाम्रो सम्पूर्ण टिमको तर्फबाट हामी शुभकामना पनि दिन चाहन्छौँ। अनि लगभग अन्त्यमा छौँ हामी। अन्त्यमा आमालाई के छ मनमा लागेको कुरा? किनभने आमा भनेको सानैदेखि जन्माएर हुर्काएर अहिले यो अवस्थासम्म ल्याउनु भयो छोरीलाई होइन, कति धेरै दुःख सङ्घर्ष गरेर यहाँसम्म ल्याएको हुन्छ, धेरै पीडा हुन्छ, सपनाहरू हुन्छन्, धेरै सपनाहरू। मन मारेरै खुसी भएको छु त भन्नुभएको होइन नि?
होइन होइन, खुसी नै छु। अब अहिले जस्तो यिनीहरू खुसी छन्, पछि भविष्यसम्म यसै खुसी नै रहौँ होइन, यही नै छ मेरो चाहिँ।
हजुर। यसो बुवा अन्तिममा छौँ हामी, अन्तिममा के भन्न चाहनुहुन्छ? छोरी ज्वाइँसँगै हुनुहुन्छ, उहाँहरूलाई नि तपाईँ के भन्नुहुन्छ भनिदिनुहोस् न मिडियाकै अगाडि।
अब यिनीहरूलाई अब मैले अब भन्न त के भन्नु र होइन, म भन्दा नि धेरै जान्ने जान्ने छन् होइन, र पनि अब यसरी नै अब जुन अहिले उसमा छन् होइन, पछि गएर पनि यसरी नै बसुन्, यसरी नै मिलुन् होइन, यो माया सधैँ रहोस्, यसरी नै अब गरी खाउन्, म त्यही नै भन्न चाहन्छु छोरी ज्वाइँलाई नै।
हजुर, यो माया सधैँ रहिरहोस्। ल अब बाबा मम्मीलाई के भनेर चाहिँ तपाईँ ढुक्क पार्न चाहनुहुन्छ त? मनमा अलिअलि पीडा त होला होइन?
अब पीडा त होइन भइ नै हाल्छ अवश्य। अब टाढा जाँदैछु होइन, अब धेरै भनेको अब त्यही 2 वर्षसम्म यहाँ बसिन्छ, त्यहाँदेखि त अब अर्काको देश होइन, अर्काकै घर भनौँ न। अब जाँदैछु, अब गएर पनि अब राम्ररी उयो सम्हाल्ने छु सबै थोक होइन, अब टेन्सन नलिनु। अब विश्वास गरेर गएको छु उहाँलाई नि। अब भर्सक उहाँको फ्यामिलीले पनि मलाई धेरै नै विश्वास गरेर आफ्नो एक्लो छोरो पठाइदिनु भयो होइन।
जाने
सो त्यस्तो नराम्रो हुन्छ जस्तो त लाग्दैन मलाई।
सोध्छु। ल हामी ज्वाइँलाई सोध्छौँ है, अन्त्यमा छौँ। बुवाका आँखा रसाइरहेका छन् होइन, यो अन्तिममा कुरा गर्दाखेरि बुवा जस्तो ज्वाइँ के भन्नुहुन्छ बुवा आमालाई, अब कसरी विश्वास दिलाउनुहुन्छ?
कसरी विश्वास दिलाउनुहुन्छ?
My papa look small small crying yes what you say my papa no crying papa I चेका go go China I know चेका से believe I.
Ah, I very love Ailsa. You, Baba no cry.
म धेरै आयुषालाई माया गर्छु बाबा नरुनु।
ठिक छ, उहाँले भन्नुभएको छ होइन। दर्शकवृन्द हामी अन्त्यमा छौँ। उहाँ ससुराली आउनुभएको छ, चाइनिज ज्वाइँ हुनुहुन्छ, नेपाली चेली हाम्रो बहिनी हुनुहुन्छ, आयुषा बहिनी। उहाँहरू ससुराली आउनुभएको थियो र थोरै कुराकानी पनि गरेका छौँ हामीले। तपाईँहरूले जति सक्दो शुभकामना दिनुहोला, राम्रा राम्रा कुराहरू कमेन्ट गरिदिनु होला। यो दुईटा देशलाई चाहिँ अलिक नजिक बनाउने यो अर्को एउटा माध्यम पनि हो।
माध्यमहरू।
उहाँहरूले गर्दाखेरि दुई देशको सुमधुर सम्बन्धलाई अझ धेरै गाढा बनाउन गर्नुभएको छ। सबैजनाले पोजिटिभ कमेन्ट गरिदिनु होला, राम्रा राम्रा कमेन्ट गर्नुहोला र उहाँहरूलाई शुभकामना दिनुहोला। हाम्रो तर्फबाट पनि अझै धेरै शुभकामना अब भन्न चाहन्छौँ। बुवा मम्मीहरूलाई पनि अब नआत्तिनु होला, टाढै भए पनि माया गाढा छ, त्यही भएर सधैँभरि उहाँहरू खुसी हुनुहुनेछ।
धन्यवाद दादा।
हामी शुभकामना पनि सबैजना नेपालीको तर्फबाट पनि हामी शुभकामना पनि दिन्छौँ भन्दै अहिलेको लागि बिदा हुन्छौँ है। केही भन्नु छ बहिनी?
हाम्रो चाहिँ युट्युब च्यानल छ जियाङ आयुषा, त्यसमा गएर सबैले सब्सक्राइब गरिदिनु, माया गरिदिनु होइन, भिडियोहरू हेरिदिनु।
हजुर
भर्खर भर्खर अब स्टार्टिङमा छौँ होइन, सबैले सपोर्ट गरिदिनु अनि नराम्रो कमेन्ट नगरिदिनु।
हजुर
हुन त अब नराम्रो कमेन्ट नगरिदिनु भने तापनि गर्नेहरूले गरि नै हाल्नुहुन्छ होइन, माया र सपोर्ट गर्नेहरूले चाहिँ गरिराख्नु, अब नराम्रो कमेन्ट गर्नेहरूले नि अब गर्नु मन लाग्छ भने गर्नु, केही छैन।
हजुर, ठिकै छ। यो नराम्रो कमेन्टलाई पनि आशीर्वादै सम्झिन्छौँ हामी। सबैजनालाई धन्यवाद, भिडियो हेरिदिनु भयो अन्तिमसम्म। उहाँहरूको अब निरन्तर फलोअप हामी दिँदै जानेछौँ। अनि उहाँहरूको आफ्नै युट्युब च्यानल पनि रहेको छ, त्यो पनि सब्सक्राइब गर्नुहोला, छेउमै रहेको बेल आइकन पनि थिच्नुहोला, यो च्यानललाई पनि सब्सक्राइब गरेर बेल आइकनलाई थिच्नुहोला भन्छौँ र अन्त्यमा बिदा हुन चाहन्छौँ। हस् त सबैजनालाई नमस्कार है त।
सबैलाई नमस्ते।
ठिक छ नि त होइन? कुराकानी त यिनै त हो नि।
ठिक त के हुने, राम्रो हो, राम्रो छ।
के साह्रो हात दिनु भएको मम्मी।